पारुहाङ प्रतिमा निर्माण अभियान भन्दै अलिकति त्यो जनजिब्रोमा त्यो आउँदैछ र यो प्रोजेक्ट चाहिँ तपाईँको हाम्रो कुनै पनि पोलिटिकल कुरासँग चाहिँ मिसावट हुँदैन है। जस्तै अस्ति यहाँ त्यो के अरे नापीको मान्छे जस्तै पुरा दूरबिन लिएर आएर हेर्दै नाप्दै थियो नि, देख्नुभयो होला नि तपाईँले होइन। उहाँ सर्वेयरको काम सकेर रिपोर्ट हिजो बुझाएको छ। अब त्यो रिपोर्ट बुझेपछि हामी डिपिआरको लागि बस्छौँ होइन। डिपिआर बनेपछि चाहिँ तपाईँको डिपिआरको 3Dहरू पनि निकाल्ने कोसिस गर्दैछु यसपालि चाहिँ। तपाईँको स्थानीय समितिले चाहिँ फेरि तपाईँहरूलाई चाहिँ यसरी भेला गरेर बेला बेलामा माथि चाहिँ यस्तो हुँदैछ, यस्तो हुँदैछ, यसरी काम हुँदैछ। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एकदमै धेरै हेभी नोइज हुने कामहरू हुन्छ, मेसिन चल्ने काम हुन्छ। अनि स्थानीयले चाहिँ तपाईँहरूलाई चाहिँ सूचना गर्नु सक्नु पऱ्यो के।
त्यही कुरा मिल्न आए जस्तो मैले महसुस भयो। अनि त्यसले गर्दाखेरि यसरी नै आगामी दिनहरू पनि हाम्रो चाहिँ
बा कहाँ छ भने त स्वर्ग जस्तो लाग्ने ठाउँ बनाउनुको लागि यो ठाउँमा आएपछि मान्छेको मन नै मान्छे परिवर्तन भएर जाने आफै दुनियाँ संसार देखाए जस्तो परिकल्पना छ।
हामी जस एकदमै भाग्यमानी मान्छे भन्छु होइन, भयो भने भन्दा नै अब जस हामी भाग्यमानी नै छौँ। अर्को कुरा जस हामी अब यहाँ हजुरले बनाउने कुरादेखि लिएर तत्कालै बन्दै रहेछ अब जुन श्रमदाता बस्ने घर। यहाँ चाहिँ अब हामीले हाइकिङको कुरा गऱ्यौँ, आउने आगन्तुक पर्यटकहरूको कुरा। यहाँ चाहिँ लगभग भनौँ भने अब यो बर्खा लागिसकेपछि लगभग मान्छेहरू ठप्प नै हुन्छ।
एउटा सुरुमा चाहिँ के कसो भने हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान भन्दै अलिकति त्यो जनजिब्रोमा त्यो आउँदैछ र यो प्रोजेक्ट चाहिँ तपाईँको हाम्रो कुनै पनि पोलिटिकल कुरासँग चाहिँ मिसावट हुँदैन है। जस्तै यो चाहिँ हाम्रो संस्कृति पार्टीले बनाएको भन्ने कुरा चाहिँ हुँदैन यहाँ। यो चाहिँ जिरो पोलिटिकल इन्भाइरोमेन्ट भन्छ नेपालीमा चाहिँ, अब त्यसलाई शून्य पोलिटिकल उसमा वातावरण भनौँ न होइन, चाहिँ यहाँ काम हुन्छ। त्यसले गर्दाखेरि यो पार्टीको कुरा चाहिँ यहाँ कहिले निस्किँदैन होइन। तर कसले के गर्यो कसो गर्यो भन्ने कुरामा त तपाईँलाई थाहा छ, कहाँबाट इनिसिएट हाम्रो के अरे अध्यक्षज्यूबाट इनिसिएट भएको कुरा हो होइन। त्यसले गर्दाखेरि त्यो तरिकाले चाहिँ यहाँ काम हुन्छ र पार्टीको कुरा चाहिँ यहाँ मिसाउँदैनौँ है हामी। यो चाहिँ हजुरहरूले पछि अब तपाईँहरू बोल्दाखेरि अब मिडियासँग बोल्नुपर्ने आएको बेलामा अथवा त्यस्तो बेलामा भन्नु सक्नुहुन्छ है। र अब यो प्रोजेक्टमा चाहिँ के के हुनसक्छ त होइन, त्यो चाहिँ मैले तपाईँलाई इन्फर्मेसन किन दिएको भन्दाखेरि त्यो अनुसार तपाईँहरूले आफ्नो एउटा उसलाई पनि क्यालकुलेट गर्नु सक्नुहुन्छ। हाम्रो मेन प्रतिमा भइहाल्यो। यो जमिनमा चाहिँ तपाईँको अब तपाईँ त यहीँ बस्नुभएको, यो जमिनभित्र चाहिँ तपाईँको लेसाइलो माटो कम भएको कारणले गर्दाखेरि यो जमिनको पकड चाहिँ त्यति राम्रो छैन क्या तपाईँको। जस्तो भुइँचालो आउँदा अथवा धेरै पानी पऱ्यो भने जमिन सानोतिनो पहिरो फ्यास फ्यास गइराख्ने त्यस्तो समस्या भएको कारणले गर्दा यहाँ चाहिँ उभिएको मूर्ति बनाउन चाहिँ पोसिबल छैन। तपाईँको उभिएको मूर्ति बनाउनलाई चाहिँ जमिनले दिँदैन है। यहाँ तपाईँहरू कन्ट्रोभर्सी एकदम हुन्छ। पहिला उभिएको मूर्ति थियो, कसरी अहिले बस्यो, म त अर्धकद भयो भन्ने कुराहरू आउँछ। अनि अर्धकद मूर्ति बनाउँदा पनि तपाईँको चाहिँ कस्तो हुन्छ भने जस्तो उभिएको मूर्ति बनाउँदा चाहिँ यो मूर्ति हो, यो जमिन हो भने चाहिँ ठुलो अब ऊ खनिन्छ होइन, जग खनेर राखिन्छ। यो चाहिँ यहाँ हुँदैन तपाईँको, अलिअलि हल्लिनु साथ तपाईँको मूर्तिको पोजिसनै चेन्ज भइहाल्छ। तर हामी अर्धकद मूर्ति चाहिँ तपाईँको बनाउँदाखेरि चाहिँ यस्तो ठुलो पहिला सुरु फाउन्डेसन बनाउँछ क्या, टेबल जस्तै ऱ्याफ फाउन्डेसन हुन्छ, त्यो माथि चाहिँ यसरी मूर्ति राखिन्छ। त्यसले गर्दा हल्लिँदा पनि सबै सँगै हल्लिन्छ क्या तपाईँको। त्यसले तपाईँको जमिनलाई पनि डर भएन, वरिपरि पनि डर भएन होइन। त्यसले चाहिँ तपाईँको सबै ऊ कुरा गर्छ है। त्यो हो मेन। त्यसले गर्दा चाहिँ हामी अर्धकद मूर्तिको लागि चाहिँ प्लानिङ हुँदैछ। यो चाहिँ अब तपाईँको एकदम इम्पोर्टेन्ट कुरा, तपाईँहरूले बुझ्नुपर्ने कुरा। र अर्को चाहिँ अब हाम्रो यहाँ हामी जहाँ बसेको छ यही नै मूर्ति एरिया हो क्या तपाईँको। उहाँदेखि यता चाहिँ उता फेसिङ मूर्तिको एरिया बन्छ। त्यसपछि यता बाँकीमा चाहिँ हाम्रो सानो सानो प्लानहरू छ। एउटा अहिले एकदमै सोचिरहेको चाहिँ यो मल्टिकल्चर भिलेज भन्छ, बहुजातीय गाउँ। यहाँ चाहिँ तपाईँको यहाँ तल चाहिँ परबाट हेर्दाखेरि एउटा ठुलो गाउँ जस्तै देख्छ क्या। अब हाम्रो नेपालमा भएको मुख्य जातिहरू कति छन् त होइन, उहाँ जातिहरूको चाहिँ हरेकको एक एकवटा घर हुन्छ क्या त्यहाँ।
सबैजनामा नमस्कार।
अनि त्यो घर चाहिँ तपाईँको
मिति चाहिँ यहाँ हो।
अनि यो घर चाहिँ कस्तो हुन्छ भने जस्तो मानिलिउँ तपाईँको चाहिँ यहाँ एउटा हामीले तामाङ जातिको एउटा घर बनाएको छ भने त्यो घर चाहिँ पक्का तपाईँको पहिलादेखि हाम्रो तामाङ जातिहरूको घर कस्तो हुन्छ त्यो एकुरेट त्यही डिजाइनमा चाहिँ यहाँ बनाउँछौँ। र त्यो भित्र पनि उहाँहरूको चुल्हा कस्तो थियो, आँगन कस्तो छ, बस्ने ठाउँ कस्तो छ, धुरी कस्तो छ, भित्रको सजावट कस्तो छ होइन, आफ्नो धर्मसँग रिलेटेड सजावट कस्तो हुन्छ, त्यो सबै कुरा चाहिँ हुबहु त्यहाँ आएपछि त्यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ जति पनि पर्यटक आउनुहुन्छ नि हरेक जातीय घरमा चाहिँ बसेर उहाँहरूले हेर्नु सक्नुहुन्छ कि। अझ अब मैले चाहिँ इमेजिनेसन के गरेको भन्दाखेरि जस्तो अब मानिलियो चौकामा चाहिँ अब बुढी आमा चाहिँ आगो फुक्दैछ भने पक्का आगो फुकेको मूर्ति नै राख्ने हो क्या त्यहाँ। अनि तपाईँको त्यो साउन्डहरू दिने, त्यो अहिले त अब तपाईँको एनिमेट गर्नु सक्छ नि त इलेक्ट्रिकली के के चलाएर होइन, आगो बले जस्तो देखाउने, अनि भिजिटर त्यहाँ पस्दाखेरि चाहिँ साउन्ड आउने क्या, आवाजमा चाहिँ तपाईँको यो चाहिँ यस्तो हो यस्तो हो भनेर यस्तो हुन्छ। अझ जस्तो अब हाम्रो तामाङ जातिहरूको डम्फुहरू हुन्छ होइन, अब आफ्नो वेशभूषामा बसिरहेको मान्छेहरूको मूर्तिहरू राख्न सकिन्छ। त्यसरी चाहिँ तपाईँको यहाँ चाहिँ अब यति धेरै अब हाम्रो नेपालमा मुख्य जातिहरू कति हुनुहुन्छ होइन, अब अहिले नेपाल सरकारबाट उ भएको कति 106 कि कति भन्छ, 106वटा त बन्दैन होइन, तर मुख्य जातिहरूको चाहिँ यहाँ बन्छ। अनि त्यो चाहिँ भनेको चाहिँ फेरि त्यो बनाउनको लागि चाहिँ तपाईँको चाहिँ फेरि यो जिम्मा यो अभिभारा चाहिँ फेरि डिजाइन र सबै काम हामीले गरे तापनि अब यो यसको सहयोग सङ्कलन यताउता चाहिँ फेरि अब हाम्रो यहाँ धरानको अथवा प्रदेशको के अरे समितिले भन्दा पनि यो चाहिँ पुरै राष्ट्रको समितिले नै गर्नु सक्ने सम्भावना खालको वातावरण गर्ने कि तपाईँको होइन, त्यो हुन्छ। अर्को कुरा चाहिँ तपाईँको यहाँ हामीले अब बनाउँदाखेरि तपाईँको मैले चाहिँ अहिले मैले गरेको प्लान किन मैले नै सबै काम अहिले गर्दैछु। अर्को चाहिँ के हुन्छ भने यो ठाउँलाई चाहिँ यो जुन बनाएको हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल छ, यो ठाउँलाई चाहिँ हामीले सक्दो अहिले चाहिँ विश्वको यो वर्ल्ड हेरिटेज भन्छ नि तपाईँको विश्व सम्पदा सूचीमा पार्नको लागि चाहिँ कोसिस गर्दैछौँ मैले चाहिँ। अनि त्यसको लागि चाहिँ के हुन्छ भने हामीले यहाँ भित्र जति पनि बनाउँछ नि सिमेन्टी ढुङ्गाको बनाउँछौँ नि त्यो, त्यसमा तपाईँको सिमेन्ट ढुङ्गा त भित्र हुन्छ र बाहिरबाट चाहिँ हाम्रो नेपालको खानीमा पाउने ढुङ्गाहरू हुन्छ नि, स्लेट ढुङ्गाहरू, स्लेट ढुङ्गा अरू बल ढुङ्गाहरू, त्यो ढुङ्गाको चाहिँ यहाँ हामीले बाटो, रेलिङदेखि लिएर सबै कुरा त्यसको बेन्चीहरू पनि ढुङ्गाकै होइन, एकदम पौराणिक टाइपकै उहिले कहाँ उहिलेको जमाना ठाउँ पुगे जस्तो फिल होस् क्या मान्छेलाई होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो तरिकाले बनाउने प्लान भइरहेछ। ढुङ्गाहरू पनि हामीले सोधी खोजी गर्दैछौँ, रिसर्च गर्दैछौँ होइन। अनि त्यसको लागि फेरि के हुन्छ भन्दाखेरि ढुङ्गा चाहिँ यहाँ आउँछ, यहाँ हाम्रो एउटा वर्कसप हुन्छ, वर्कसपमा त्यो ढुङ्गा काट्ने काम हुन्छ क्या तपाईँको, तपाईँलाई कुन आकारको चाहिन्छ के आकारको चाहिन्छ भन्ने त्यो तरिकाले चाहिँ हाम्रो काम गर्ने यहाँ प्लानिङ छ। भनेपछि त्यो हामीले तल ढुङ्गा ड्याङ्की ड्याङ के अरे फ्याक्ट्रीबाट ल्याउने अनि यहाँ जोड्ने काम हुँदैन। यहाँ चाहिँ कथाले मागे चाहिँ कहाँ के हुन्छ त्यो अनुसार हुन्छ है। त्यसले गर्दाखेरि त्यो तरिकाले चाहिँ यहाँ सोच छ कि प्रोजेक्टको सोचाइ चाहिँ त्यस्तो छ। अब मूर्ति त हाम्रो धातुको भइहाल्छ होइन। अनि त्यसपछि म्युजियमहरूदेखि लिएर हाम्रो अध्यक्षज्यूले भने जस्तै तपाईँको बहुजातीय सङ्ग्रहालय त्यो पनि यहाँ प्रतिमाको पछाडि राखिन्छ होइन। अनि यहाँ चाहिँ तपाईँको यो यहाँ भएको पानीहरू सबै भेला पारेर पछि त्यो पानीलाई फेरि यहाँ माथि चलाउनुको लागि वाटर हार्भेस्टिङ भन्छ, ठुल्ठुलो ट्याङ्कीमा राखेर त्यसलाई मोटरले फेरि माथि पठाएर फुलहरूमा लाउने यताउता गर्नुको लागि त्यो पनि प्लानिङ छ। अनि त्यस्तै गरेर तपाईँको यहाँ अहिले यो विश्वको वर्ल्डको यो एउटा प्रोग्रामहरू हुन्छ कि तपाईँको नगदे बालीको प्रोग्राम, अघि मैले तपाईँहरूलाई कृषकको को भनेर सोधेको थिएँ। नगदे बाली प्रोग्रामको यो आइएनजिओहरूसँग अलिअलि कुरा भइरहेछ। अनि उहाँहरूसँग कुरा भयो भने चाहिँ अब यो एरिया बाँकी एरियामा चाहिँ हामीले जस्तो कफी खेतीहरू हुन्छ कि आभोकाडो खेती हुन्छ, के खेती हुन्छ होइन, त्यो खेतीलाई पनि हामीले चाहिँ पछि खाली ठाउँहरूमा जोड्न सकिन्छ ताकि पर्यटक आउँदा त्यो हेर्नुहुन्छ। अनि त्यहाँबाट भएको कफीदेखि लिएर जति कुरा चाहिँ फेरि तपाईँको डाइरेक्ट सेल हुन्छ क्या। अनि त्यो कुरा त्यो नगदे बालीलाई चाहिँ फेरि यहाँ मात्र रोप्ने अरूमा होइन भन्ने कुरा हुँदैन के। यहाँ कहाँ कहाँ सम्भावना छ त होइन। जस्तो तपाईँहरूको पनि एरियातिर कता कता त्यत्तिकै त्यो जग्गा वर्षमा युजै हुँदैन, त्यो बा त्यो ठाउँ पनि सुटेबल छ कि होइन। यसरी जोडेर लानुको लागि चाहिँ अहिले तपाईँहरूसँग बसेर चाहिँ कुरा गरेको कि भोलि त त्यो प्रोग्राम आयो भने त्यो प्रोग्रामको कुराहरू साँच्चै हो नै हो, राम्रै रहेछ भन्ने कुरामा चाहिँ त्यो गर्न सकिन्छ कि। अनि जस्तो दुम्लिङ अहिले पुल बनेको ठाउँमा पनि स्याउ त उहिले रोपेको हो नि त, बाटो नभएकोले स्याउ झरेर कुहिएर त्यहाँ त्यो दुनियाँ थरी समस्या, गाउँले समस्या सबै स्याउको बोट काटेको हो क्या। अब अहिले बोट पोहोर काटेको अहिले बाटो बन्दैछ कि अब त्यस्तो। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ त्यो तरिकाले गर्दैछौँ।
अनि अब यसमा चाहिँ अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो प्रोजेक्ट गर्दै गर्दा हामीले फेरि प्रोजेक्टमा यहाँ काम के हुन्छ तपाईँहरूलाई चाहिँ परबाट हेरेर मात्र थाहा हुने खालको वातावरण फेरि अलिकति राम्रो हुँदैन होइन। तर वातावरण चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि यहाँ के के काम हुँदैछ, कसरी हुँदैछ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई पनि हल्का जानकारी चाहिँ जाओस् होइन। अहिले मूर्तिको काम हुँदै रहेछ, अहिले गाउँको काम हुँदै रहेछ, अहिले यो हुँदै रहेछ, अहिले यो हुँदैछ भन्ने काम होइन। त्यसको लागि पनि तपाईँहरूसँग समन्वय गर्नुपर्ने हुन्छ र अहिले म त्यो समितिको कुरा पनि जोड्छु। र अब अर्को कुरा चाहिँ यहाँ के के हुँदैछ तपाईँलाई छोटोमा भने, अस्ति यहाँ त्यो के अरे नापीको मान्छे जस्तै पुरा दूरबिन लिएर आएर हेर्दै नाप्दै थियो नि, देख्नुभयो होला नि तपाईँले होइन। उहाँ सर्वेयरको काम सकेर रिपोर्ट हिजो बुझाएको छ। अब त्यो रिपोर्ट बुझेपछि हामी डिपिआरको लागि बस्छौँ होइन। डिपिआर बनेपछि चाहिँ तपाईँको डिपिआरको 3Dहरू पनि निकाल्ने कोसिस गर्दैछु यसपालि चाहिँ। अनि त्यो काम हुँदैछ। अनि अर्को चाहिँ अब हामीले यतापट्टि यहाँ यो जुन अगाडिको ठुलो ठाउँ छ नि यो तपाईँको बाटोकै छेउमा, त्यहाँ चाहिँ हामीले हाम्रो अफिस, स्टोर अनि तपाईँको श्रमदाताको बस्ने ठाउँ श्रमदान भिलेज भन्ने हामीले प्लान त्यो बनाउने प्लान गर्दैछौँ। श्रमदान भिलेज भनेको चाहिँ के हो भने अब यहाँ तपाईँको श्रमदान गर्नुको लागि चाहिँ नेपालभरिको मान्छेहरू आउँछ र बाहिरको मान्छे पनि आउँछ। अनि उहाँहरू चाहिँ तल धरानमै बसेर यहाँ धाएर काम गरेर दिनदिनै धाउनु होइन, 4-5 दिनको लागि आएको हुन्छ नि त। अनि दिनदिनै धाउनु पोसिबल हुँदैन क्या तपाईँको। त्यसले गर्दा उहाँहरूलाई बस्नुको लागि चाहिँ यहाँ हुन्छ। यहाँ चाहिँ हामीले बनाएको ठाउँमा चाहिँ अब जस्तो बसेको 100-150 रुपियाँ लिने अनि खानाको चाहिँ 100-150 रुपियाँ 200 रुपियाँ कति हुन्छ त्यति लियो भने चाहिँ श्रमदातालाई बाहिर बसेर काम गर्दा एक हप्तामा उहाँको 25,000 जस्तो खर्च हुन्छ भने यहाँ तपाईँको 5-6 हजार 7-8 हजार मात्र खर्च हुन्छ क्या तपाईँको। अनि त्यसरी चाहिँ यहाँ एउटा हाम्रो हुन्छ। तर अब यहाँ तपाईँहरू कतिको व्यापारहरू छ, तर तपाईँहरूले त्यसलाई चाहिँ नेगेटिभ नसोचिदिनु होला। यो भनेको चाहिँ हाम्रो टाढाबाट आउने श्रमदातालाई बस्नको लागि र खानको लागि हुन्छ है। अनि यहाँ भयो भने एउटा सानो तपाईँको सानो खुद्रा दोकान र हाम्रो सोभिनियर पसल हुन्छ, जहाँ चाहिँ हाम्रो टी सर्टहरू किन्नु मिल्छ, टोपीहरू किन्नु मिल्छ होइन, त्यस्तो हुन्छ। अनि उहाँहरूको लागि अब बेलुका यसो बाहिर आँगन साँगन बस्ने ठाउँहरू हुन्छ, अफिस हुन्छ, सबै कुरा यहाँ हुन्छ। अनि हाम्रो जति पनि सामान डेलिभरी आउँछ नि, डेलिभरी सामान पनि यहीँ राखिन्छ होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि अब यो तयारी चाहिँ चाँडै हुन्छ। र त्यसपछि हामीले वरिपरि तारजाली लाउने कुराहरू भइरहेछ र तारजाली लाउने कुरा चाहिँ अस्ति नापेको, तर यसलाई हामीले अहिले काम रोकिरहेको छौँ होइन। किनभने तारजाली लाउँदा चाहिँ हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ चाहिँ तपाईँको पल्लोपट्टि को को हुनुहुन्छ जग्गावालाहरू होइन, उहाँहरूसँग चाहिँ सल्लाह गर्दै लाउने हो कि। तपाईँ बिहान उठ्दा एकैचोटि तारजाली देखेर किन तर्साउने होइन। त्यसले गर्दा चाहिँ त्यो तरिकाले चाहिँ हामी मिलेर काम गर्नको लागि त्यसको लागि अलिकति वेटिङमा छ है। अब यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ मैले इन्फर्मेसन दिन चाहेँ। र अब अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो ठाउँ बन्दै गर्दा चाहिँ यो ठाउँमा धेरैभन्दा धेरै मान्छे चाहिँ बन्दै गर्दा पनि आउनुहुन्छ, घुम्नुको लागि आउनुहुन्छ, हेर्नको लागि आउनुहुन्छ। कोही यतै बस्ने गरी आउनुभयो भने हाम्रो श्रमदान भिलेजमा त हामी राख्दिनौँ होइन। खाना खाने यतै खाना खाएर यतै घुम्छु भन्ने पनि आउनुहुन्छ। त्यतिखेर चाहिँ तपाईँको यो बाहिरको तपाईँहरूको व्यवसायहरू छन्, त्यतिखेर त्यो व्यवसायहरूको लागि हो क्या उहाँहरू चाहिँ होइन। तपाईँको यहाँ हुन्छ होला, तल हुन्छ होला, यता माथि त कता कता हुन्छ होला, अनि त्यो पनि छ तपाईँको है। अनि त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको हामीले एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ अब हाम्रो यो प्रोजेक्ट बन्दै गर्दा होइन, प्रोजेक्ट बन्दै गरेर भोलिको दिनमा तपाईँको वरिपरि अब सबैले ओहो यहाँ प्रोजेक्ट ठुलो भयो, यहाँ मान्छे आउँछ, अब यहाँ चाहिँ हाम्रो मौका छ भनेर सबैले यहाँ ठुल्ठुलो पक्की घर, अल्गो अल्गो पक्की घरहरू बनाउन थाल्यो भने यो प्रोजेक्टलाई फेरि असर पर्ने सम्भावना पनि देखिरहेको छौँ हामीले होइन। तर यसको एउटा राम्रो उपाय र एउटा आइडिया चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जुन तल पुलबाट माथि आउँछ नि गाडी, यो आउँदै गर्दा तपाईँको यहाँको वातावरण अनुसारको कसरी चाहिँ त्यहाँ यसो मिलाउन सकिन्छ त होइन। तलदेखि नै मान्छे आउने मान्छेलाई चाहिँ आऊ आऊ बनाउने कि या ओहो कस्तो रहेछ कस्तो रहेछ भन्ने बनाउनको लागि है। जस्तो अहिले तपाईँको मैले अघि भने नि संस्कृति पार्कमा तपाईँको माथि माथि दोकान थिएन पहिले, अहिले माथि माथि पनि दोकान खोलिरहेछ मान्छेले, किनभने मान्छेको भिड आउनु थाल्यो नि त होइन। भोलिको दिनमा तपाईँको भिजिटरहरू आउँदै गर्दाखेरि तल पनि तपाईँहरूको पसलहरू खोल्ने दिन आउला होइन, बस्ने ठाउँ आउला, खाना खाने ठाउँ बनाउन पर्ने आउला होइन, अलिअलि मान्छे पस्ला। तर सोच चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूको अगाडिको आँगन, तपाईँहरूको अगाडिको गेट अथवा तपाईँहरूको अगाडि कसो बाटो पर्छ त्यो ठाउँमा चाहिँ यहीँको जस्तो सजावट कसरी गर्न सकिन्छ ताकि एउटै देखोस् कि तपाईँको होइन, एउटै देख्यो भने झन् राम्रो हुन्छ तपाईँको, अनि मान्छेलाई एउटा ऊ पनि हुन्छ होइन। अब जस्तो यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल भन्दैछ, तल गएर एकजनाले सुम्निमा पारुहाङ होटल भनेर खोलिदियो भने त्यो चाहिँ अलिकति कस्तो कस्तो देखियो, तर यहाँको हुलिया र त्यहाँको हुलिया मोटामोटी मिल्यो भने राम्रो देख्छ कि। जस्तो अहिले हामीले यहाँ ल्याउने ढुङ्गाहरू मसँग स्याम्पल मैले ल्याएको छुइनँ आज होइन, ढुङ्गा स्याम्पलहरू छ, त्यही ढुङ्गाको उहाँले गेट बनायो भने तल होइन एक किसिमले मिल्नु जान्छ नि त कता कता। अब तपाईँहरूको घर अगाडि त्यत्तिकै लड्यो त्यहाँ मजाले फुलबारी बनाएर चाहिँ तपाईँको त्यहाँ बस्ने बेन्चीहरू राख्यो भने मान्छे आउला बस्ला होइन, हिँड्ने मान्छेहरू। अब पसलहरू पनि त्यही तरिकाले सजाउँदै गयो भने होइन, अनि त्यसले चाहिँ यो टुरिज्म चाहिँ तलदेखि नै डेभलप गर्छ क्या तपाईँको भोलिको दिनमा। र अहिले मैले भनेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो नेपालमा चलन कस्तो हुन्छ नि, यहाँ पार्क बनिसक्यो अनि सबै बनिसकेपछि बल्ल धमाधम मान्छेले सुरु गर्छ नि व्यवसाय होइन। त्योभन्दा यो बन्दै गर्दा सँगै सुरु गरिदिने क्या तपाईँको होइन। तलतिर होमस्टेहरू पनि राख्नु सक्नुहुन्छ, अनि त्यो होमस्टे पनि फेरि यहाँसँग सुहाउँदिलो के तपाईँको होइन। अनि त्यसले गर्दाखेरि त्यो एक किसिमको एउटा राम्रो वातावरण बनाउन के गर्न सकिन्छ भनेर एउटा इम्पोर्टेन्ट हो। अनि जस्तो तपाईँहरूको बाटो छेउमा चाहिँ तपाईँको तलदेखि नै हामीले चाहिँ तपाईँको यही ढुङ्गे गमलाहरू चाहिँ मजाले राख्दै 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 माथिसम्म आयो भने कस्तो राम्रो देख्छ होइन। पोसिबल छ छैन भन्न सकिन्न, तर तपाईँको त्यो गर्न के गर्न सकिन्छ सल्लाह त गर्न सकियो नि त। अनि त्यसले गर्दा त्यो खालको एउटा वातावरण चाहिँ हामीले सिर्जना गर्नको लागि चाहिँ एकदमै जरुरी छ। नत्र भने भोलि गएर यो प्रोजेक्ट आफ्नै तरिकाले चल्छ अनि तपाईँहरूको पनि आफ्नै तरिकाको व्यापार हुन्छ होइन, अनि मिल्दैन। तर यसलाई एउटै एकमुष्ट मूल मिलाउनको लागि चाहिँ तपाईँको ठाउँ ठाउँमा मिलाउँदै मिलाउँदै लानुपर्ने हुन्छ क्या तपाईँको। अनि त्यसले गर्दा यो कुरा एकदम इम्पोर्टेन्ट छ है। र चिया पनि लिँदै गर्नुहोस् है। अनि मैले भनेको कुरा पनि यसो उ गर्दै गर्नुहोस्। एकैछिन चिया लिँदै गर्दा म अलिकति तपाईँलाई कुरा पनि अलिकति उ गरिहालेँ। जस्तो यहाँ कतिजनाको तपाईँहरूको घरको त्यो गेट पर्छ नि त होइन, जस्तो यहाँ एउटा तल दोकान छ नि, यहाँ हाम्रो घुम्तीमा एउटा ठुलो मान्छेले आउँदा तलबाट फुलै फुल फुलेको अनि त्यहाँबाट ठाउँ ठाउँमा बस्ने बेन्चहरू भएको भने मान्छेले यहाँ त्यसै पनि एकचोटि होइन दुई तिनचोटि आउँ लाग्छ क्या। जस्तो तपाईँहरूको तल बाटोमा चाहिँ अलिकति भित्रपट्टि तपाईँको गेट छ तर अगाडि खाली छ, त्यो खाली छैन भने चाहिँ भोलि गएर त्यो ठाउँमा हाम्रो यहाँ ठुल्ठुलो गाडी कुद्दा बाइपास पोइन्ट बनाउन सकिन्छ तपाईँहरूसँग अनुमति लिएर होइन। त्यस्तै गरेर तपाईँको कति ठाउँमा चाहिँ मान्छे बस्ने यसो रुखको ओतहरू, अहिले तपाईँको यो तल 64 बिघामा अहिले त्यो पर्पल फुल फुलेर कस्तो राम्रो भएछ नि त होइन। त्यो भनेको आजभन्दा 5-6 वर्ष अगाडि जान्ने मान्छेले रोपेर भएको हो नि त। त्यसै गरेर तपाईँको पनि हामीले तलदेखि माथिसम्म के अरे बगनबेली बगनबेली रोपिदिउँ त होइन, मान्छे त्यसै पनि आउँ लाग्छ। अनि हिँड्ने हिँड्ने पर्यटक जति बढ्यो नि भने तपाईँलाई फाइदा हुन्छ क्या। त्यसले गर्दा त्यो कुरा पनि हेर्नु पऱ्यो होइन। जस्तो कुनै कुनै ठाउँमा तपाईँको अचानकमा यस्तो भाइरल ठाउँ बन्छ होइन, त्यो वरिपरि गाउँको लोकल कुखुरै सकिन्छ क्या। अनि कुखुरा सकेपछि मान्छे जानै छोड्छ त्यहाँदेखि, अनि त्यो त्यत्रो तयारी गरेर खतमै हुन्छ। भइरहेको छ त्यो घटना होइन, हजुरले पनि देख्नु पाउनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो नहुनको लागि र अहिलेदेखि नै तपाईँहरूसँग राम्रो समन्वय गर्नको लागि चाहिँ हामीले यसरी बेला बेलामा भेट भएर कुरा गऱ्यो भने राम्रो हुन्छ। तर अब तपाईँलाई मैले हरेक महिनालाई यति बजी आउनुहोस् है भन्नु पनि अप्ठ्यारो हुन्छ, किन तपाईँहरूको आफ्नो काम हुन्छ, कता के के हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा स्थानीय समिति बनाउने सोच्दैछौँ होइन। तपाईँको सुरुमा प्रतिष्ठान हुन्छ, सुम्निमा पारुहाङ प्रतिष्ठान, त्यसपछि मुनि आएर चाहिँ निर्माण समिति हुन्छ, निर्माण समितिको दाहिनेपट्टि स्थानीय समिति हुन्छ, देब्रेपट्टि चाहिँ तपाईँको अनुगमन समिति हुन्छ। अनुगमन समितिले चाहिँ यहाँको प्रोजेक्ट ठिक भएको छ कि छैन, काम राम्रो भएको छ कि छैन, मान्छेहरू लापरवाही भएको छ कि छैन, उहाँले बेला बेला आएर चेक गरेर चाहिँ निर्माण समितिलाई भन्ने हो, निर्माण समितिले चाहिँ त्यहाँको कन्ट्र्याक्टरलाई भन्छ क्या तपाईँको, त्यो हुन्छ। र अर्को स्थानीय समितिको मेन काम चाहिँ के के हुन्छ भन्दाखेरि एउटा चाहिँ यो ठुलो प्रोजेक्टमा तपाईँको सबै काम गर्ने मान्छेहरू चाहिँ होइन हामी यहाँको चलाउने हाम्रो आफ्नै मान्छे छ भन्दै पर पर ल्याउने काम हुँदैन क्या त्यस्तो है, त्यो महँगो हुन्छ। यताबाट ल्याउने मान्छेलाई तपाईँको ओहोरदोहोर गरेको भाडा र यता बसेको यताउता गरेर उहाँलाई त स्थानीयभन्दा धेरै तिर्नुपर्ने हुन्छ। र सर्टेन पर्सेन्ट चाहिँ स्थानीयको मान्छेलाई पनि हामीले काम दिनुपर्ने हुन्छ है। अब स्थानीय मान्छेलाई काम दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको उहाँको क्षमताअनुसार, कार्य क्षमताअनुसार दिने हो। र अब कतिपय काममा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ उसलाई अब काम राम्रो गरेर निकाल्नुपर्ने पनि हुन्छ है, काम राम्रो गर्ने अलिकति लामो समय राख्नुपर्ने पनि हुन्छ। हामीले संस्कृति पार्कमा पनि त्यसरी नै काम गरेको होइन, संस्कृति पार्कमा पनि त्यसरी नै काम गरेको, त्यहाँ स्थानीय समितिलाई अहिलेसम्म पनि काम लगाइरहेको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँको अब स्थानीयसँग काम लाउँदा चाहिँ फेरि हामीले ए तपाईँलाई काम गर्न आउँछ आउँछ ल भोलिदेखि आउनुहोस् भन्ने हुँदैन। यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूको मध्ये कोही काम गर्नेको सौदिलो काममा तपाईँहरू गर्न सक्ने मान्छे छ भने चाहिँ हामीले त्यो स्थानीय समितिबाट चाहिँ सिफारिस भएर चाहिँ आउने हो कि। एउटा स्थानीय समितिको एउटा काम चाहिँ त्यो हो। अर्को काम चाहिँ जनगुनासोलाई चाहिँ रिपोर्ट गर्ने यहाँ वरिपरि। जस्तो अब तपाईँको तल टिप्पर कुदेको कुदेको छ, उसो घरमा धुलै धुलो लागेर होइन, के अरे चौकामा धुलो पसेर, उता सिटिङ रुममा धुलो पसेर है, टिभीमा त्यो टल्किन्छ नि धुलो, जता पाए त्यस्तै धुलो देखिने समस्या भयो नि त। अनि त्यो बारे चाहिँ अब हामीले फेरि होइन तपाईँको धुलो लाग्छ नि, तपाईँले पर्दा लाउनुहोस्, झ्याल लाउनुहोस्, हामीलाई किन सुनाउनुहोस् भनेर हामी ठुलो कुरा गर्ने पनि होइन, समन्वय गर्ने हो। हौ यस्तो समस्याहरू सानोतिनो समस्या ल्याउने भने चाहिँ स्थानीय समितिले चाहिँ निर्माण समितिले ल्याउने हो होइन। अनि त्यस्तै गरेर तपाईँको भोलिको दिनमा यहाँ कसैले घर बनाउँदैछ, कसैले के बनाउँदैछ भने उहाँलाई चाहिँ अब होइन मलाई सुम्निमा पारुहाङ पहिला यस्तो कुरा सुनेको थिएँ, त्यस्तै अलिकति केही गर्न मन लाग्यो, के गर्न सकिन्छ भनेर भने चाहिँ स्थानीय समितिबाट हाम्रोमा आउनुहुन्छ नि, हामीले गएर हेरेर उहाँलाई तपाईँले यस्तो यस्तो गर्नु सक्नुहुन्छ र आइडिया दिन सक्छौँ कि तपाईँको, ताकि भोलिको दिन चाहिँ यो ठाउँसँग चाहिँ मिलोस् होइन, फुल रोप्ने कुराहरूदेखि लिएर सबै कुराहरूमा होइन। अनि त्यसले गर्दाखेरि चाहिँ स्थानीय समितिको एउटा त्यो रोल पनि हुन्छ। अनि अर्को चाहिँ तपाईँको स्थानीय समितिले चाहिँ फेरि तपाईँहरूलाई चाहिँ यसरी भेला गरेर बेला बेलामा माथि चाहिँ यस्तो हुँदैछ, यस्तो हुँदैछ, यसरी काम हुँदैछ। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एकदमै धेरै हेभी नोइज हुने कामहरू हुन्छ, मेसिन चल्ने काम हुन्छ। अनि स्थानीयले चाहिँ तपाईँहरूलाई चाहिँ सूचना गर्नु सक्नु पऱ्यो के, ल है तपाईँकोमा चाहिँ तपाईँहरूकोमा मतलब अहिले चाहिँ रातिको 12 बजीसम्म आज काम हुँदैछ, ढुङ्गा फुटाउने मेसिनले, त्यसले गर्दा हल्ला हुन्छ ए भनेर चाहिँ स्थानीय समितिले उहाँलाई खबर गर्नु पऱ्यो होइन। त्यस्तो कुरा थुप्रै कुराहरू आउँछ, पछि जोडिँदै जान्छ। हाम्रो कामले गर्दाखेरि यहाँ लोकलमा आएको समस्याको कुरा जोडिन्छ होइन। त्यसले गर्दाखेरि यो कुरा सबैलाई चाहिँ तपाईँको स्थानीय समितिले चाहिँ स्थानीय समितिको जिम्मेवारी हुन्छ कि त्यो कुरालाई चाहिँ अगाडि बढाएर खबर गर्ने। र अब स्थानीय समितिको अझै काम हुन्छ, अब त्यो हेर्दै जाउँला होइन। अब स्थानीय समिति चाहिँ अब को को बस्नु सक्नुहुन्छ त अहिले? अब जस्तो हामीले अस्ति चिठी चलाउँदा तपाईँहरू 4वटा 5वटा समूह हुनुहुन्थ्यो होइन उर्मिला, 5वटा समूह यहाँ समिति हुनुहुन्थ्यो होइन। त्यो समितिहरू सबैबाट चाहिँ मान्छे चाहिँ बराबर आयो भने राम्रो हुन्छ एउटा चाहिँ। अनि अर्को चाहिँ जो चाहिँ यहाँ तपाईँहरू अलिकति समाजमा अलिकति अब यताउता गर्नुहुन्छ, अनि तपाईँहरू यहाँ के अरे बेला बेलामा एक दुईवटा एक्टिभिटी गरिराख्नु भएको छ, साथीभाइहरू यताउता सबैसँग काम राम्रो गर्नु सक्नुभएको छ, उहाँहरू आयो भने चाहिँ अझ सजिलो हुन्छ होइन। अनि यो समिति स्थानीय समितिमा आइसकेपछि चाहिँ तपाईँको फेरि ए त्यो 5 वर्षको रहेछ, त्यत्रो 5 वर्ष त म सक्दिनँ, यताउता 6 वर्ष 7 वर्ष प्रोजेक्ट सक्दिनँ भन्ने हुँदैन होइन। यो भनेको चाहिँ तपाईँहरू वर्ष वर्षमा चाहिँ फेरि समिति चेन्ज हुँदै जानु सक्छ क्या, त्यो समस्या छैन। तर मेन काम चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँ सबैलाई चाहिँ एउटा राम्रो वातावरण होस् के होइन, काम हुँदै जाँदाखेरि। त्यो खालको वातावरण क्रिएट गर्नको लागि पनि तपाईँको समिति को एकदम ठुलो रोल हुन्छ। अनि यो समितिमा तपाईँहरू को को बस्नु चाहनुहुन्छ, अब आजै नाम टिपेर आजै यहाँ अबिर लगाइदिएर खदा लगाइदिने कार्यक्रम चाहिँ हुँदैन। तपाईँहरू मजाले सरसल्लाह गर्नुहोस् होइन। र आउँदाखेरि चाहिँ फेरि के भन्छ, कहिलेकाहीँ यहाँ हाम्रो कतिवटा समितिबाट संजोगले राई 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 नै हुन्छ क्या तपाईँको। त्यतातिर पनि याद गरिदिनुहोस् होइन, किनभने अहिले यो एकदम नेगेटिभको जमाना छ कि ए त्यो सुम्निमा पारुहाङ त्यो गोपाल राई गएको त्यसले सबै राई राई नै निकालेछ भन्छ होइन। तर त्यो अब संजोगमा कहिलेकाहीँ त्यस्तो हुन्छ नि त होइन। त्यसले गर्दा त्यो पनि तपाईँहरूले उ गरिदिनुहोस्। अनि अर्को चाहिँ अब हामी समिति अहिले नै बन्छ भने ग्यारेन्टी नहुनुहोस्, पहिला सुरु निर्माण समिति बन्छ, निर्माण समितिले माइनिटिङ गरेर पास गरिसकेपछि चाहिँ फेरि यता बन्छ। र तपाईँहरू मध्येबाट एकजना चाहिँ फेरि निर्माण समितिमा पनि आउने सम्भावना छ होइन। अहिले ग्यारेन्टी तपाईँहरू एकजना हुन्छ भन्दैन, तर निर्माण समितिमा आउनु भने चाहिँ धेरै खट्नुपर्छ है, फेरि आउने जाने यताउता। तपाईँहरू अलिक टाढाको हुनुहुन्छ नि फेरि होइन, कहिलेकाहीँ आउनु जानु गाह्रो हुन्छ, त्यसले गर्दा त्यो पनि छ। र यस्तै तरिकाले चाहिँ हाम्रो यो प्रोजेक्टलाई चाहिँ हामी अगाडि बढाउने कोसिस गर्दैछौँ। तपाईँहरूसँग एकदम राम्रो होस् र यो प्रोजेक्ट बन्दै गर्दा तपाईँहरूलाई पनि मिल्ने ठाउँमा आर्जन होस् होइन, सुविधा होस्। जस्तो एउटा इक्जाम्पल दिएँ, फेरि हुन्छ है भनेर चाहिँ होइन, फेरि तपाईँहरू सुरु गरिहाल्नुहुन्छ होला। जस्तै यहाँ समितिभन्दा हाम्रो श्रमदाता भिलेजमा 60 जनाको बस्ने बनाउने हो कि तपाईँको होइन। 60 जनाको बस्ने बनाउँदाखेरि चाहिँ मेरो चाहिँ सोच के हुन्छ भने, जस्तो हामीलाई यहाँ चाहिँ हप्तामा मानिलिउँ तपाईँको 30वटा कुखुरा चाहिन्छ अरे, फर इक्जाम्पल है, इक्जाम्पल मात्रै, फेरि हिसाब नगर्नु थालिहाल्नुहोस्, मेरोमा यति ठाउँ छ यस्तो यस्तो भनेर।
तर के गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो कुखुरा चाहिँ तलबाट किनेर ल्याउनुको सट्टा यहीँ कसैले गर्यो भने त्यहाँ पनि एउटा वातावरण भयो नि त होइन। त्यसै गरेर लोकल कुराहरू हामीले यहाँ कति लिन सक्छौँ भने यहाँबाट लिनको लागि चाहिँ होइन तपाईँको त्यो वातावरणमा हामी काम गर्न सक्छौँ भन्ने कुरा पनि हो एउटा होइन। त्यसले गर्दाखेरि चाहिँ यस्तै यस्तै तरिकाको लागि चाहिँ स्थानीय समितिको धेरै हात हुन्छ। स्थानीय समितिले हामीले एडभाइस गर्नुभयो भने हामी त्यही अनुसार काम गर्छौँ। हामी आफै चाहिँ फेरि तपाईँहरू कसकोमा के छ, कुन तरिका छ भन्ने कुरामा अप्ठ्यारो हुन्छ। र अहिले स्थानीय समितिमा कोही आउनुहुन्छ भने चाहिँ तपाईँहरूको यस्तो विशेष गरेर अहिले चाहिँ हामी अवेर हुनुपर्ने चाहिँ तपाईँहरूको अब कुनै किसिमको केस लागिरहेको छ अथवा कुनै किसिमको तपाईँहरूको एउटा के अब दोषीको त्यो हुन्छ नि एउटा त्यस्तो खालकोमा इन्भल्भ भएर समस्या भइरहेको छ भने उहाँहरू चाहिँ नआइदिनु होला, किनभने पछि त्यही कुरालाई फेरि कस्तो हुन्छ भने त्यही कुरा तपाईँलाई चाहिँ घोचे घोचेको छ क्या मिडियाले खोजी खोजी के होइन। अहिले त्यस्तै भइरहेछ एक दुईवटा कुराहरू होइन, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू मिलेर महिला कोटा के के भन्छ नि यहाँ होइन, त्यो सबै मिलाएर चाहिँ तपाईँहरूको एउटा हामी अलिक पछि बनाउँछौँ। र अब मेरो अन्तिममा चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि चाहिँ यो प्रोजेक्ट सुरु भइसकेपछि र हुँदै गर्दा चाहिँ तपाईँ हामीमा चाहिँ एकअर्कामा इन्फर्मेसन राम्रो पुगोस् होइन। काम हुँदै जाँदाखेरि तपाईँहरूलाई पनि अलिकति यो कामले कता राम्रो इम्प्याक्ट पार्छ त्यो कुरालाई पनि हामीले राम्रो स्टडी गरौँ। तपाईँलाई काहीँ समस्या दिन्छ भने त्यसलाई मिलेर समाधान गर्ने केही उपाय हुन्छ कि त्यो पनि हेरौँ होइन। अनि यो भनेको चाहिँ अब सबै दाताबाट बन्ने कुरा हो या कुनै बजेट झर्ने कुरा हुँदैन होइन, त्यसले गर्दा त्यो पनि छ। र यसको लागि अब फर्दर अपडेट के हुन्छ कसो हुन्छ भन्ने कुरामा चाहिँ हामी तपाईँहरूलाई सुम्निमा पारुहाङ को हाम्रो अफिसियल फेसबुक पेज छ, त्यहाँबाट पनि हामी इन्फर्मेसनहरू दिँदै जान्छौँ। र म चाहिँ यता जोडिँदै आएँ भनेर अब कहिलेसम्म जोडिन्छु होइन, जोडिँदै आएँ भने चाहिँ यो एरियामा र सुम्निमा पारुहाङ र होल एरियालाई चाहिँ भोलि गएर टुरिज्मको एउटा फ्युचर को लागि चाहिँ कस्तो इम्प्याक्ट गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ तपाईँ हामी को को हुन्छ बसेर स्टडी गरौँला, गर्न सक्ने कुराहरू गरौँला होइन। किनभने यसलाई मात्र राम्रो बनाएर तपाईँहरूलाई वास्ता गरेन भने यसको भ्यालु फेरि कमै हुन्छ क्या तपाईँको होइन। त्यसले गर्दा सबैजना मिलेर गरे चाहिँ भोलिको दिनमा धेरै कुराहरू राम्रो हुन जान्छ। र अब पानीको कुरा छ, यो पानी यहाँ ल्याउने बारेमा अब हाम्रो खानेपानीसँग पनि सरसँग भेटिन्छ। अब यहाँ स्थानीयको तपाईँहरूको पनि पानीको समिति रहेछ होइन, उहाँहरूसँग कुनै दिन बसेर समन्वय गरौँला के हो कसो हो, तपाईँहरूको पानीको सप्लाई के छ, यहाँ अब पानीको वर्षभरिमा पानीको रोटेसन कस्तो हुन्छ त्यो कुराहरू पनि स्टडी गरौँला होइन। यहाँ पछि त पानी धेरै खपत हुन्छ, अनि त्यसले गर्दा त्यो कुरालाई पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ। र बिजुलीको कुरा पनि आइरहेको छ, थ्री फेज लाइन ल्याउनु पर्ने हुन्छ हामीले यहाँ होइन। यतातिर थ्री फेज लाइन त कसैले ल्याउनु भएको छैन नि होइन, थ्री फेज लाइन त्यो बिजनेसको लागि कि उसको लागि?
तलबाट चाहिँ हाइटेन्सन कुदेको छ।
ए हाई टेन्सन होइन, थ्री फेज लाइन भनेको चाहिँ तपाईँको यहाँ एकदम धेरै भोल्टेज यी बिजुली खपत हुनु।
थ्री फेजको यहाँ भिमटार साइडबाट चाहिँ गएको छ, यताबाट छैन।
ए हो, भनेपछि त्यहाँ ए चोकमा छ भने त्यहाँबाट ल्याउनु सक्ने रहेछ, त्यो छ।
त्यहाँ माथि चोकमा चाहिँ छ।
र मैले अहिले तपाईँलाई दिन सक्ने जानकारी यति दिएँ है। र अब तपाईँहरूबाट के यसो प्रश्न छ भने यसो छोटो छोटोमा सोधिदिनु होला, अनि त्यसपछि हामी चाहिँ आजको कार्यक्रममा यहीँ समाप्त गर्छौँ। केही छ तपाईँहरूले सोध्नुपर्ने अहिले? अब नयाँ कुरा छ? हजुर भन्नु।
केही छ
हजुर
अब बसी बसी नै
होइन, बसेर एकदम बसेरै उभियो भने झन् नराम्रो पो देखिन्छ, परबाट नि खोजेको जस्तो देख्छ। हजुर भन्नुहोस् न।
अब जे होस्, हामीले चाहेको पनि यही नै हो होइन।
निउ पनि खोजेछ भनिदिनु नि।
हजुर
आज चाहिँ सबै सम्पूर्णमा नमस्कार। म चाहिँ यहाँ खोला हापटार यो कालीमतीको टोल विकास समितिको अध्यक्ष।
ए हजुर
जुन यहाँहरूले जुन हजुरले तथा मामाले हाम्रो के अरे एउटा दुर्गा सरले राख्नुभएको कुरा एकदमै सकारात्मक लाग्यो हामीलाई।
हजुर
हामीले चाहेको कुरो पनि यही नै हो। जुन हामीले चाहे ठ्याक्कै त्यही कुरा मिल्न आयो जस्तो मैले महसुस भयो। अनि त्यसले गर्दाखेरि यसरी नै आगामी दिनहरू पनि हाम्रो चाहिँ
बोक्नु मात्रै हुन्छ, भाँडो चाहिँ केही पनि होइन।
सहकारी समन्वय बढ्दै जाओस्।
हजुर
र अर्को कुरो हाम्रो नेपालीको चाहिँ परम्परा कस्तो मैले चाहिँ अलग थोर बहुत महसुस गरेको छु भने आज यहाँले गर्नुभएको एकदमै कुरा त 100% सकारात्मक कुरा छ। भोलि गर्दै गर्दाखेरि मानिलिउँ अघि हजुरले पनि भन्नुभएको थियो कि म नहुँदाखेरिको चाहिँ म भइन्जेलसम्म म यस्तै गर्ने इच्छा चाहना छ, नहुनु पनि त्यो त के हो भन्ने हिसाबले गर्दाखेरि हजुर जस्तै सोच विचार भएको मान्छे इनकेस हजुर नहुँदाखेरिको ठाउँमा आउनु भने एकदम हामी पनि सहकारी पनि काम गर्नु सजिलो। त्यस सँगसँगै यो तलतिरको जुन विषयमा कुरा गर्नुभयो यहाँले, हाम्रो पनि हुन त विगतदेखि नै सोच त्यही नै भएको, तर किनभने हाम्रो जो आर्थिकको पाटो पनि त्यहाँ केही पछाडि इन्भल्भ हुने, त्यसले गर्दा पनि हो। त्यसले गर्दाखेरि यहाँ हाम्रो चाहिँ स्थानीय पनि त्यसमा केही सहयोग रहन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसैले हामी त्यसको लागि चाहिँ हिजो पनि थियौँ, आज पनि हुन्छ र भोलि पनि हुने नै छ हाम्रो। ती कुरालाई सबै कुरालाई चाहिँ ओभरअल हेर्दाखेरि हामीले राम्रै कुराको चाहिँ यसलाई चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमालाई राम्रै कुराले हेरेको। र अर्को कुरो यसलाई चाहिँ हामीले भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर यसलाई यही डाँडालाई यही टोल यसको फ्रन्ट साइड भनेको उधै नै हो नि त। यिनीहरू मध्येले गर्दा यहाँ तल एउटा हाम्रो जुन एउटा ठाउँ चाहिँ एउटा पहिरो आउँदो रहेछ क्या सर। त्यो पहिरो चाहिँ किनभने ठ्याक्कै यो जुन यो यहाँबाट हेर्दा तल एउटा गाउँ देखिन्छ, गाउँको बिचमा एउटा धारा छ, धारा जुन परेको छ कुवा, त्यो कुवा चाहिँ अब त्यसमा हुँदै बग्दै तल ठ्याक्कै तपाईँको चाहिँ त्यो जुन गणतन्त्र चोकभन्दा यतापट्टि निस्किन्छ। त्यो चाहिँ विगतदेखि हामी पानी खाँदै आएको। र बर्खा मौसममा के हुन्छ भने त यो एरिया चाहिँ एउटा खोप्चो बिचको दबाईको भाग पऱ्यो नि त, त्यसले सबै कुरो म्याक्सिमम् अहिले किन बाटोले गर्दै बाटो बाटो हुँदै पनि त्यहीँ जान्छ पानी, र यो एरियाको सबै हुँदै पनि त्यहीँ पँधेरोमा पनि पुगिन्छ पानी। सबैले अब यता कटाउने उता कटाउने गर्दा गर्दा ठ्याक्कै त्यहीँ पुग्न जान्छ क्या, त्योभन्दा दायाँमा जाने ठाउँै छैन। अब हुन त छ नि त छ, त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ थोर बोर अलिकति म्यानेज गर्दैछ छन् चाहिँ। अब त्यसले गर्दाखेरि त्यसलाई रोकथाम गर्नलाई अब भोलि गएर चाहिँ त्यो पहिरो त्यहाँनिर त्यो कुवा त्यो जुन त्यो धारा यहाँको भलबाट गएर त्यहाँ चाहिँ पहिरोमा अलिकति त्यहाँ ठ्याक्कै यताबाट पहिरो आउँदैछ, यहाँनिर टर्निङ मारेको त्यो भलले त्यो पानीले ठ्याक्कै त्यसले चाहिँ त्यसको जुन यो पहिरोको ग्याप र यो जुन पानीको ग्याप दूरी चाहिँ थोरै कम्ती छ क्या सर। त्यसले गर्दा त्यहाँनिर इनकेस त्यो भोलिको यहाँको त भल बढी बर्खामा त अब देखिएको आएकै छ हामीले बर्खामा कस्तो पानी आउँछ भनेर, इनकेस त्यहाँनिर क्रस भइदियो भने चाहिँ त्यो तपाईँ त्यो पहिरोले चाहिँ तत्कालै नहोला। यो भनेको हामी लङ लास्टिङ यो त पृथ्वी रहन्जेलसम्मलाई यो रहने कुरा हो नि त। यो प्रतिमा भनेको यो ठाउँ भनेको यो ठाउँ मात्रै नभएर त्यो गाउँ पनि हो।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि यसलाई समाधान गर्नलाई यसलाई चाहिँ पृथ्वी रहन्जेलसम्मलाई यसलाई स्थापित गर्नलाई चाहिँ त्यता पनि हामीले कता कता ध्यान पुऱ्याउने कि अहिले नै भन्ने कुरा हामीले चाहिँ लाग्छ। त्यो कुरा यहाँहरूलाई जानकारी गराउने भने हाम्रो यहाँको टोलवासीको ठुलो विचारधारणा भएको हुनाले त्यहाँनिर जोड्यो भनेदेखि त्यो पहिरोले बिस्तारै बिस्तारै क्रमिक रूपमा त्यहाँ चाहिँ खाँदै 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 आएर त्यहाँदेखि भोलि गएर यसलाई पनि एकदम जोखिम नबनाउला भन्ने छैन, 100% बनाउँछ नै बनाउने ग्यारेन्टी नै हो।
हजुर। हजुर।
आज नहोला तर बिस्तारै बिस्तारै त्यो चाहिँ अब त्यहाँ पानी त्यहीँ जान्छ, भल त्यहीँ जान्छ, यसपालि अलिकति अलिकति क्रमिक रूपमा बढ्दै गएर यहाँ त अवश्य आउँछ। त्यसपछि यसको अस्तित्व पनि बिस्तारै बिस्तारै हराउँदै जान्छ नि त, किनभने तल पहिरो आउँदो रहेछ भन्ने कुरा। त्यहाँ हामीले चाहिँ यसो एक दुईजना इन्जिनियरहरू ल्याएर हेर्दाखेरि चाहिँ के छ भने त्यसलाई चाहिँ नि यहाँको जुन अस्ति नै यो जुन यो बाटो सर्वे हुँदाखेरि पनि नगरपालिका कमललाई मैले भनेकै हो, यहाँबाट जुन बाटो त अब त्यो यहाँको सबै भेला पारेर भलबारी त तल त्यहाँ त्यो जुन उहाँको तल घर भन्नुभयो नि हजुरले, त्यो खोल्सामा हाल्नु पनि सक्ने पनि छैन, ठाउँ ठाउँमा त पास गर्दै गर्नु पऱ्यो हामीले।
हजुर।
पास गर्दाखेरि यो बाटो मुनि गाउँ छ, यो बाटो माथि पऱ्यो, यो जुन कटाउनु बित्तिकै फेरि तलपट्टि गाउँमा क्षति पुऱ्याउँछ। त्यसले गर्दा त्यसलाई चाहिँ यहाँबाट पठाए पनि त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, तलपट्टि गाउँ निक्लिने त्यसलाई चाहिँ अलिकति सिँढी सिँढी बनाएर त्यहाँदेखि के भन्छ एक गुवाल उठाएर कसरी चाहिँ यो गाह्रो उठाएर त्यसलाई चाहिँ गाउँ नभएको ढोल्काउने भन्ने कुरा पनि छ। यहाँहरूले पनि त्यो विचार गर्दै गर्नु। अरू कुरो त्यसलाई चाहिँ नि अब हामीले चाहिँ वडामा पनि पहल गरेकै छौँ, त्यसपछि यता नगरतिर पनि हामीले कुरो चाहिँ राखेको, तर पनि अहिलेसम्म त्यसको चाहिँ कसैले चाहिँ खासै त्यसलाई चाहिँ अलिकति सिरियस रूपले लिएका छैन। उहाँहरूलाई त कि वडाले त खासै के हो र चाहिँ अब बगे त्यो दुई चार घर बग्ला भन्ने कुरो सोच पनि होला एउटा कुरा, अब खासै तातिनु पर्ने अवस्था छैन। तर हामीले किनभने हाम्रो पारुहाङ सुम्निमा प्लस त्यो हामीले गाउँलाई त अलिकति जोखिमै डेन्जर छ नि त, भोलि गएर हाम्रो गाउँ जाने सम्भावना हुन्छ, गाउँ सकेपछि यो पारुहाङ सुम्निमा तान्ने सम्भावना हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा त्यसलाई पनि अलिकति हामीले यसो अलिकति के भन्छ मालमिटाहरू ढुवानी गरेर त्यसलाई अलिकति भाल व्यवस्थापन गऱ्यो भने त्यो अलिकति दीर्घकालीन रूपमा त्यो पनि रोकथाम हुन्छ। त्यो एउटा बाटो भयो, त्यहाँलाई जानकारी त्यही विषयमा हामी ध्यान पुऱ्याउँ भन्ने मेरो चाहिँ विचार।
हजुर
अरू कुरो यो सानो कुरो हो, यसले चाहिँ खासै अब भन्न पनि अलिक अप्ठ्यारो लाग्छ। जुन यहाँले अस्ति जुन यो जुन साकेलाको मौका पारेर हामी स्थानीय पनि थियौँ, यो बाटो सरसफाइ कार्यक्रम भयो नि, त्यसमा हामी स्थानीय एकदमै खुसी छौँ।
हजुर।
किन भन्दाखेरि त्यतिखेरसम्म यहाँहरूले पनि देख्नुभएको बाटो अलिक ठाउँ ठाउँमा जोखिम पनि थियो नि त, अलिकति भएको जोखिम भन्दा पनि अलिकति कान्दा गुन्डुङ भएको थियो, त्यो सरसफाइ भएपछि अलिकति राम्रो पनि बाटो भएको छ।
हजुर।
त्यो सँगसँगै भोलि गएर यो बाटो यस्तै रहिरह्यो भने त यहाँहरू आउने जाने पनि सहज भयो, हामी स्थानीयले पनि अब आउने जाने अब विभिन्न अगडाङ बगडाङ कुराहरू हिँड्ने पनि सहज भयो। त्यसले गर्दा बाटो अहिलेको लागि प्लेन ठिक छ, तर त्यसलाई चाहिँ भल व्यवस्थापन हिजो हामीले कसरी गरेका थियौँ, त्यसलाई भल पटन कसरी गरेका थियौँ भन्ने त्यो चाहिँ अलिक भएको छैन नि त सर।
हजुर हजुर।
अब त्यो त अब पानी पर्ने बित्तिकै त फेरि हुँदै हुँदै फेरि त्यहाँ त फेरि हिजोकै अवस्थामा पुऱ्याउने हो। त्यसलाई पनि मध्यनजर गरेर एउटा शनिबार पारेर हामी पनि निस्किन्छौँ, यहाँ स्थानीयवासी पनि निस्किन्छौँ। अनि यहाँहरू हामी अब किनभने यहाँहरू हामी त नङ्ग्रा मासु सम्बन्ध भयो नि त, किनभने अब हिजो पो अब हजुरहरू यो पारा सुम्निमा प्रोजेक्ट सुरु नहुँदाखेरि अब धरानतिर हुन्थ्यो, त्यहाँको त्यो आफ्नो ठाउँमा छ, हामी मात्रै गर्नु पर्थ्यो, त्यो हामीले मात्रै गर्नुपर्छ, हामीले मात्रै गरेको थियौँ भन्ने हाम्रो त्यो गुनासो होइन। तर अब भनेको चाहिँ तपाईँ हामी एउटा ढुङ्गामा र नङ्ग्रा मासु सम्बन्ध भएको हुनाले त्यसलाई पनि अब भल व्यवस्थापन छिट्टै तत्कालै अब वर्षा मौसम लागेको छ, अब आज आएन भोलि चाहिँ यस्तो मौसम छ, पानी रातभरि ठुलो पानी आउनु पर्ने बित्तिकै बाटो फेरि हाम्रो बिग्रिने भत्काउने विभिन्न हुँदैछ। अब प्रोजेक्ट पनि के अरे बजेट पनि परेको छ, त्यसले त्यो भत्काएपछि तपाईँको चाहिँ पोहोर परारको त्यो भत्किएको जुन भलले भत्काएको ठाउँमा कतिपय त्यहीँ यसपालिको त्यो 2 करोड 58 लाख कति पैसा त त्यहाँ पनि खर्च भयो नि त। त्यो ठाउँमा ग्याबिङै लाउनु नपर्ने ठाउँ ग्याबिङ लाउनु अवस्था आयो। त्यस्तो कुराहरू पनि हामीले खर्चिलो त्यहाँ खर्च नहुने ठाउँमा पनि खर्च हुने पनि अवस्था पनि आउँछ। अब त्यसले गर्दाखेरि त्यसलाई पनि गरौँ भन्ने मेरो यहाँहरूसँग चाहिँ अनुरोध। बरु हामी पनि निस्क्यौँला। अब बाँकी कुरा त अब जे होस्, अब मेरो विचारमा चाहिँ जुन यहाँले राख्नुभएको कुरामा चाहिँ अब अहिलेसम्म खासै त्यस्तो हामीले चाहिँ सोध्नै पर्ने, आत्तिनै पर्ने, त्यस्तो गुनासो राख्नै पर्ने कुरा छैन।
हजुर।
र अरू कुरा चाहिँ म चाहिँ के भन्नु, यो स्थानीय समिति विषयमा चाहिँ हामीले एकचोटि हामी स्थानीयवासी जति यो एरियाले समेटेर सबैको चाहिँ घरधुरीको उपस्थितिमा बसेरै त्यहाँनिर प्रतिनिधित्व चयन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो त हामी नै गर्छौँ, हामीसँगै बसेर गर्ने।
हजुर, अब किन भन्दाखेरि अहिले हामी दुई चारजनाको माझबाट चाहिँ फल्ना अध्यक्ष बस्ने, फल्ने सचिव बस्ने, फल्ने सचिव भनेर भनिन्छ। भोलि गएर ती व्यक्तिले भन्दाखेरि जसरी अब त्यो धुवानी गर्दा धुलो धुवा एउटा विभिन्न प्रकारको चाहिँ समस्या आउन सक्छ नि त। त्यसले गर्दा ती व्यक्तिले भन्दाखेरि नमान्ने खालको मान्छे नै हुन्छ नि त।
हजुर
सबैले चाहिँ अलिकति भन्दा लाग्ने, सम्झाउँदा कुरो बुझ्ने खालको मान्छे पनि हामी नेतृत्वमा राख्नु पऱ्यो नि त, जुन लिडर राख्नु पऱ्यो।
हजुर। त्यही मैले अघि भनेको त्यही हो।
हजुर, त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ स्थानीयको चाहिँ ठुलो बाक्लो उपस्थितिमा, सबैको चाहिँ उपस्थितिमा त्यो माझबाट चिनेर चाहिँ चुनेर राख्यौँ भनेदेखि भोलि गएर ताकि कि ए त्यसले भन्दै गर्छ र भने नहोस्, त्यसको चाहिँ भनेको कुरा लागोस्, थाहा होस् भन्ने हिसाबले चाहिँ स्थानीय चुनाव ए स्थानीय चाहिँ हाम्रो समिति बनाउँ भन्ने म चाहिँ यहाँ त्यो चाहिँ हजुरले भन्दा पनि हामी स्थानीय चाहिँ उपस्थिति चाहिँ यहाँ जानकारी गरेर सरहरूले पनि जानकारी गराए।
हजुर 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 हुन्छ।
त्यही भन्दै अब आगामी दिनहरूमा अब तपाईँ हामी भेटघाट बसेर गर्नु मैले पनि अब सर्टकटमा एक टुङ्गाएँ।
ए ल हजुर, धन्यवाद हजुर। हुन्छ, यो अहिले हजुरले भनेको कुराहरू चाहिँ अब हाम्रो निर्माण समिति बनेपछि चाहिँ कुरालाई अगाडि बढाउन सकिन्छ होइन। तर मलाई चाहिँ आइडिया भयो कि त्यो कुरालाई के हो कसो भन्ने कुरामा, यो कुरामा त अवश्य हामी उ गर्छौँ नि, हेर्छौँ नि त्यो कुरामा।
हजुर हजुर
अरू कसै के छ कि सायद?
म अलिकति राख्छु।
म अलिकति म सब छोटो छ, म सकिहाल्छु है।
ल केशव दाइले भन्नु अनि म भन्छु त्यसको।
म नमस्कार, हाम्रो संस्कृतिबाट यहाँ पाल्नुभएको यहाँ महानुभावज्यूहरू र यहाँ प्रतिमा निर्माणको लागि समिति बनेको थियो र स्थानीय बासिन्दाहरू यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्दै गर्दा मान्छेले स्वर्गको अनुभव गरेका छौँ हामीले।
नमस्कार हजुर।
तपाईँ हामी सबै कोहीले पनि सुन्दर एउटा स्वर्ग जस्तो ठाउँ जस्तो बनाउन खोजिरहेका छौँ।
हजुर
यो पछिको कालान्तर जीवन्तसम्म रहनेसम्म यो पृथ्वी रहनेसम्म हो भनेर यो कुरा आएको छ। हो पनि त्यसरी नै परिकल्पना सफल आफ्नो तरिकाले आफ्नो दृष्टिले हेरिरहेको छ, मनबाट विचारेको छ कि यो ठाउँ नै स्वर्ग जस्तो बन्ने खालको बन्ने हो छ र बन्छ पनि भनेर परिकल्पना छ। जो कोहीले पनि यही गरेका छन् र यसको पछाडि हाम्रो एउटा चुनौतीहरू पनि छ क्या यहाँनिर।
हजुर
त्यो चुनौतीहरू चाहिँ हामीले थुप्रै सामना पनि गर्नुपर्ने छ। यो सपनालाई पुरा गर्न र यो हाम्रो स्वर्ग जस्तो ठाउँ बनाउनुको लागि प्रतिमा कहाँ छ भने त स्वर्ग जस्तो लाग्ने ठाउँ बनाउनुको लागि यो ठाउँमा आएपछि मान्छेको मन नै मान्छे परिवर्तन भएर जाने आफै दुनियाँ संसार देखाए जस्तो परिकल्पना छ। त्यसलाई चाहिँ दीर्घकालीन बनाउनुको लागि हाम्रो सबैभन्दा खराब भनेको यहाँनिरको हाम्रो चुनौती भनेको प्राकृतिकसँग नै लड्नुपर्ने खालको छ कि यहाँ।
हजुर हजुर
अब यो अहिले हाम्रो अहिले उहाँले भनिसक्नुभएको कुराले अलिकति थोर बहुत छोटो मोटो केही छैमा मिसाएर म भन्नु चाहिँ खोजेको हो। अब यो हाम्रो डाँडाकाँडालाई चाहिँ सजिएको ठाउँ हो, धरान अलिक समतलमा छ। यो हाम्रो भूभागहरू यस्तै खालको डाँडाकाँडा खोला खोल्ची छ। अनि हामीले यहाँनिर कहाँनिर चाहिँ यो हामीले चाहिँ यो कहाँनिर पिर पर्छ भने जबै वर्षा आउँछ, बर्सात सुरु हुन्छ, त्यसपछि खोला नाला र आदि इत्यादि भुच्छियाहरू बग्न थालेपछि कहाँनिर पिर पर्छ भने संरचना बिग्रिँदै जानु खोजिरहेको देख्दाखेरि चाहिँ त्यति बेला चाहिँ हामीले ठुलो पीडा हुन्छ कि कल्पना गरेको चिजहरू पनि अर्कै दुनियाँमा पुर्याइदिने हो कि, संरचना भर्काइदिने हो कि, कस्तो खालको बनाउने हो कि, जोखिम मोलेर बस्नुपर्ने हो कि भनेर डर गरेको, विस्थापित हुनुपर्ने हो कि।
हजुर।
हाम्रो सुम्निमा पारुहाङको प्रतिमा यस्तो कल्पना गरिएको छ, भोलि यो ठाउँबाट चाहिँ प्रतिमा नै भोलि पर्सि दीर्घकालीन आयु नबसिकन भोलि पनि यो टुटफुट पनि जाने हो कि, यत्रो मान्छेको जन अब भावना समेटिएको ठाउँ एउटा आस्थाको केन्द्र नै जाने हो कि भनेर डर छ। यसको लागि चाहिँ हामीले अब स्थानीयबाट चाहिँ हामीले के सोचिरहेका छौँ भनेर चाहिँ अब वर्षकै के के नगरिदियोस् भनेर, के के गर्नुपर्छ र के के गरिदिनु परोस् हाम्रो जिम्मेवारी भन्ने कुरामा अलिकति छोटो मैले यतातिरको अब हाम्रो स्थानीयले हाम्रो हरियो परियो रुख बोट बिरुवाहरू नकाटिदिउँ होला, संरचना भर्किँदै जान्छ, खोलाखोल्सी हुन्छ, भुछियाको सुरु हुन्छ। अनि यतातिरकोले अनि तलबाट पनि आइरहेको छ हाम्रो, विशेष गरी अब तल यो खोली खोला यो छ सोर्दो खोला पारीको बस्तीको मान्छेले कुनै कुनै बेलामा यति साह्रो दुःख हुन्छ कि भित्रभित्रको बोट बिरुवा जम्मै काटेर ध्वस्तै बनाइदिएको हुन्छ। अनि आज आउँछ यो हरियो छ, आज हात्ती आएर काटेपछि त आवाज पनि आउँदैन, भोलि गएर घाइते त्यतिकै लडिरहेको हुन्छ, सुक्यो भनेपछि लगेर गएको छ। तर विनाशकारी एकदम भइरहेको छ। विनाशको हुन सँगसँगै त्यहाँ भुछिया सुरु हुन्छ, यहाँका बढी बग्दै गएको पानीहरू भोलि भोलिएर गएको छ। यो हामीले बाँध बाँध्ने यो जुन ड्रेन बन्दै आएको छ, ड्रेन बन्नु राम्रो, तर ड्रेनले चाहिँ यो चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हामीभन्दा तपाईँ देश विदेश तपाईँहरू धेरै घुमिसक्नु भएको छ, अवलोकन गरिसक्नु भएको छ। यो पर्यटन विषयमा र विकास गर्नुमा हामीलाई भन्दै हामी त यहाँ एउटा कुनामा त बसेका छौँ। अब यसो युट्युबतिर हेर्ने हो, कता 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 संरचना कसरी जगेर्ना गरेका छन्, जोगाइरहेका छन् भन्ने खालको। यसलाई चाहिँ कसरी हुन्छ ठुल्ठुलो ढोल नबोक्ने गरी, ठुल्ठुलो अब त्यहाँ ढोलिएर नजाने गरी, क्षति नपुग्ने गरी खालको चाहिँ व्यवस्थापन गर्नु पऱ्यो। व्यवस्थापन गर्ने खालको सोच कहाँ कहाँ आउँछ अनि बोट बिरुवा कहाँ काट्दैछ भने काट्नु हुँदैन है भन्ने खालको सबैको एउटा चेतना र सचेत स्थानीय पनि हुनु पऱ्यो, नदिनु पऱ्यो। अनि अब सबैले जग्गा जमिन किनेका छन्, किनिसकेपछि त्यो स्वतः जग्गा जमिनको मालिक हुन्छ। भोलि प्लटिङ गर्दै गर्दाखेरि त्यहाँको माटोले कसरी व्यवस्थापन गर्दैछ कि भूगोलले बिगारेको छ कि छैन, यसलाई पनि हामी खरदारी गरौँ थोरै थोर बहुत। जस्तै त उदाहरणको लागि सर्लक्कै हामीले देखेको ठुलो चिन्ता पारेको यहाँनिरको यो हामीले भित्री मनबाटै भनिरहेको थियौँ, त्यो प्लटिङ नगरिदिनुहोस् न हौ, त्यस्ता भइ त्यस्ता हुन त सामान्य व्यक्तिले त भन्नु भएन। अब जो जग्गा धनी छ ऊ कसैलाई उहाँलाई त भनेर त साध्य हुँदैन, उहाँको सम्पत्तिको कुरा हो, उहाँको आफ्नो निजी हो, जस्तो गर्नु मन लाग्छ त्यस्तै गर्दा हुने हो। तर हामीलाई डर थियो, जुन डर बोक्दा बोक्दै बिग्रियो क्या यहाँनिर, त्यस्तो साह्रो अब बरु नदिउँ हामीले, अब यो त बिग्रियो बिग्रियो, अर्को व्यक्तिहरू आउँदाखेरि चाहिँ त्यस्तो खालको संरचना बिग्रिँदै गर्दा त्यहाँको स्थानीय ठाउँ र हाम्रो संरचना प्रतिमा निर्माण भइरहेको यो बस्ती नै विस्थापित हुने खालको, क्षति हुने खालको चाहिँ सबैले हामीले जति हामी सुम्निमा पारुहाङ बन्नुपर्छ भन्ने खालको सोच बोकेका छौँ, सबैले चाहिँ यो चाहिँ यसमा चाहिँ हामीले सचेत रहौँ र एउटा कसैलाई चाहिँ त्यस्तो हुनुबाट बचाउनु पर्छ है भन्ने खालको चाहिँ चेतना हाम्रो होस्। अनि हाम्रो नगरपालिका छ, वडा छ, अब नगरपालिका वडाले 20 नम्बर वडा नगरपालिकाको एउटा वडा हो, तर त्यो हुँदै गएर तल भेगमा बस्ती देखिन्छ, समतलमा बसेको अघि पनि भन्यो समतल यो त्यो खोला चाहिँ डाँडा काँडाको ठाउँ पर्यो। तल सोर्दो खोला बोक्दै गर्दाखेरिको ठाउँहरूमा चाहिँ तल्लोपट्टि ग्यापिङ लगाएको लगाएको छ, लगातार बचाइदिएको छ, यता बचाइदिएपछि यता फेरि फेरि भोल बोकिदिन्छ, फेरि यता बोकिदिएपछि यताको तानिदिन्छ, फेरि हाम्रो यताको बिच यता बिचको माटो तानिदिन्छ, बिचको माटो तान्दै तान्दै लाँदाखेरि यो बिस्तारै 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 दीर्घकालीन पछाडि पछि भविष्यमा कालान्तरमा यो ठाउँले चाहिँ नरहने पो हो कि भनेर चिन्ता पनि छ कि। अब आजको हाम्रो योगदानले भोलि कालान्तरसम्म देख्नुपर्ने छ। हाम्रो शिलानाचमा चाहिँ नाम हुन्छ मूर्तिकै अब लगभग 10-12 वर्ष त होला, 8-9 वर्षदेखि 10-12 वर्षसम्म होला। त्यहाँनिर चाहिँ हाम्रो तपाईँहरूको स्थानीयको हामी सबै यो प्रतिमाको लागि चासोको विषय लिने मान्छेको नाम हुन्छ शिलान्यासमा हाम्रो। त्यो त पुस्तौँ पुस्तौँले देख्ने हो, आज 5 वर्ष 5000 वर्ष पनि हेर्ने हो, त्यो चिजहरू नै नाश हुन्छ कि भन्ने डर छ क्या। त्यसले गर्दाखेरि यसले चाहिँ हामीले नगरपालिकालाई होस् सरकारलाई होस्, हामीले चाहिँ कहाँ कहाँ चाहिँ भुच्चे चाहिँ जानु यहाँको संरचना नबिग्रोस् भनेर भोलि गएर यहाँ बस्ती बढ्दै जान्छ, ओजन पनि लिँदै जान्छ, ओजन यो ठाउँलाई यो भूगोललाई ओजन बोक्दै गएपछि त केही परिणामहरू अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि हुन्छ। भोलिको सानोतिनो पानी पर्दाखेरि मलिलो माटो मलिलो जान्छ, मलिलो गएपछि भुच्चे पनि जाने हो कि भनेर यस्तो कन्सेप्टहरू चाहिँ हाम्रो चाहिँ चेतनामा चाहिँ राखेर चाहिँ यस्तो मजाले बनोस् कि यो बन्नै पर्छ। यसले सुन्दर सपना चाहिँ एउटा स्वर्ग ठाउँ हो, यो बनाउने कन्सेप्ट छ जुन हाम्रो अब सम्पूर्ण टिम तपाईँहरू हो, तपाईँहरूबाट चाहिँ आएको। अनि आज राम सर आउनुभएको छैन रहेछ, आज राम सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले राम्रो राम्रो कन्सेप्ट दिनुहुन्छ। आज तपाईँ गोपाल सर नि हजुर होइन, अनि तपाईँले यो सबै कुरा भन्नुभएको ए टु जेड के लाग्यो भने सबै तपाईँहरू चाहिँ एउटा बाटो देखाइदिनु भएको अभिभावक जस्तो लाग्छ कि तपाईँहरू त।
हजुर।
अब फाइदा बेफाइदा सबै लिने भनेको यहाँको स्थानीय हो, स्थानीयले नै हो यहाँ सबै कुरा। यहाँको आर्थिक बाटोमा पनि परिवर्तन भएर जाने, सबै विकासको भन्नुहोस्, विकासको टेवा लिने, सेवा लिने, विकासको चाहिँ सम्पूर्ण चिज लुट्ने भनेको त स्थानीय रहन्छ क्या। त्यसले गर्दा स्थानीयहरूले चाहिँ हामीले यो जङ्गल जाँदाखेरि यो काँचो रुखहरू नकाटिदिनु होला, जता पाइ त्यतै काटेछ भने पनि नकाट्नुहुन्न भन्ने खालको चेतना जगाउँ होला। यो धरती रहे सबै, यो हाम्रो माटो भूगोल रहे पो त, यो यहाँको संरचना रहे पो हामी बस्छौँ र हाम्रो पनि यहाँ हामी पनि बचिरहनुपर्छ। हाम्रो पुस्तान्तरसम्म बस्नु पाइन्छ, गरी खाने ठाउँ भइन्छ। यही नै विनाश भयो भने हाम्रो यहाँबाट विस्थापित हुने खालको भयो भने भोलिको एकै लास एकै सानो पहिरोले बनाउन सक्ने खालको चाहिँ नहोस् भन्ने खालको हो हाम्रो।
हुन्छ।
अब गोपाल सरले त भन्नुभयो सबै कुरा यहाँ ए टु जेड के छ, एउटा सुन्दर सपना हो कि खोज्दाखेरि कहीँ योसँग मिल्ने जुल्ने संसार नै छैन कि जस्तो खालको छ यहाँ।
हजुर।
त्यो चाहिँ किनभने यहाँकै संरचना यहाँकै स्थानीयको लागि हो, यहाँकै धरानको लागि हो, धरान हुँदा हुँदा देशकै लागि हो। अब विश्व सूचीमा पुग्ने खालको भनेपछि त यो त चान्चुने होइन। र त्यसले गर्दा हाम्रो यहाँको चाहिँ संरचनाहरू चाहिँ बनाउँदा बाटोघाटो गर्दा पनि त तुरुन्तै त्यो चाहिँ बजेटले लगाइहाल्छ।
हुन्छ। यो यो चाहिँ यस्तो छ तपाईँको, यो चाहिँ अब यो डिपिआर गर्दा हामीले हेर्ने कुराहरू हो कि, त्यसको लागि अलिकति टाइम लाग्छ नै होइन, त्यसले गर्दा त्यो छ होइन, त्यो त स्टडी गर्नै पर्छ।
वर्ष कि नवर्ष कि होस् कालान्तरसम्म रहोस्।
त्यो यस्तो हुन्छ तपाईँको, त्यो आँखा चिम्लेर बनाउने कुरा हुँदैन, त्यो स्टडी गरेर गर्नुपर्ने हुन्छ होइन। अनि स्टडी गर्दा हामीले सबै कुरा हेर्नुपर्ने हुन्छ कि, त्यही भएर तपाईँहरूलाई उ गरेको हो। हुन्छ, यसको लागि हामी के सोध्छौँ नि, यो कुरा त लिस्टमा हाम्रो अलरेडी नै छ कि, त्यो छ।
त्यसको लागि हामीले चाहिँ के चाहिँ हामीसँग जिम्मेवारी हुनु पऱ्यो भने अब यो चाहिँ नगरपालिकालाई, वडालाई अथवा सरकारलाई पनि यहाँको संरचनाहरू कहाँ कहाँ जोगाउनु पर्ने चिजहरू छ। त्यो एउटा सानो खोल्सीले गर्दा कालान्तरमा गएर चाहिँ त्यो बस्ती र प्रतिमै नै जाने खालको चाहिँ नहोस्।
त्यो बारे चाहिँ स्थानीय समितिसँग पछि समन्वय भइहाल्छ कि, त्यो बारे हामी उ गर्छौँ नि है।
हो, त्यसमा सानो कुराले भोलि ठुलो क्षति पुऱ्याउँछ।
हजुर हुन्छ।
अहिले आज आएर आज हामी कल्पना गरिरहेको छौँ, तर सानो यो बच्चाले दुवा।
हजुर अब हजुर हुन्छ, मेरो पनि अलिक टाइम निकै गइसक्यो कि, कल आएको भयो, हजुरले सोध्ने हुन्छ।
नमस्कार, म छोटो कुरा राख्छु ल।
हजुर छोटो छोटोमा भनिदिनु ल।
म गिरिजा चेली राई, एउटा विद्यालय छ यहाँ, त्यहाँको शिक्षक अथवा प्रधानाध्यापिका पनि हो।
हजुर हजुर ए हजुर
हाम्रो गोपाल सरले भन्नुभएको कुरा चाहिँ जति ब्रिफिङ गर्नुभयो त्यो हामीले आँखा चिम्लेर यसो देख्दाखेरि चाहिँ टक्क मैले चाहिँ त्यो देखेँ कि यस बन्यो नै जस्तो टाइपको देखेँ मैले चाहिँ। म चाहिँ अलिकति धेरै के भन्छ मनोगणना पनि गर्छु कि, जस कल्पना गर्छु भने कल्पनामा डुब्छु अलिक।
हजुर हजुर
त्यो भएर यदि त्यस्तो भयो भने हामी जस एकदमै भाग्यमानी मान्छे भन्छु होइन, भयो भने भन्दा भन्दै अब जस हामी भाग्यमानी नै छौँ। अर्को कुरा जस हामी अब यहाँ हजुरले बनाउने कुरादेखि लिएर तत्कालै बन्दै रहेछ अब जुन श्रमदाता बस्ने घर, यहाँ चाहिँ अब हामीले हाइकिङको कुरा गऱ्यौँ, आउने आगन्तुक पर्यटकहरूको कुरा, यहाँ चाहिँ लगभग भनौँ भने अब यो बर्खा लागिसकेपछि लगभग मान्छेहरू ठप्प नै हुन्छ। के को कारण? वर्षाको कारण र हाम्रो सडक नहुनुको कारणले नै हो। त्यो चाहिँ हजुरले अब बल्ल यता आउनुभयो, अब बल्ल यो साल हेर्नुहुन्छ होइन। अहिले हेर्दाखेरि के होला र यहाँ जस्तो देखिन्छ कि जब त पानी पर्छ नि अनि यो ठाउँ त छोडेर जाउँ जस्तो हुन्छ कि हो।
हो।
त्यो भएको कारणले गर्दा हामीले निरन्तर जस हामीले हाइकिङ आउने मान्छेले निरन्तर पर्यटक भित्र आउने सपना देख्नु हाम्रो जस राम्रो कुरा हो। तर सडकको लागि चाहिँ सडक चाहिँ हाम्रो दुईपट्टिबाट छ अहिले, यता आउने र यता आउने, यताको मात्रै ध्यान दिइरहेको छ हामीले होइन। जुन हाम्रो तलबाट आउने सडक त त्यो लगभग जिउ नै छ। मेरो चाहिँ के कुरा राख्छु भने हाम्रो दुईपट्टिको सडक चाहिँ यताको अवरुद्ध हुँदाखेरि उताको चलोस्, उताको अवरुद्ध हुँदा त्यो पनि हजुरहरूको चाहिँ के छ त प्लानिङहरू? मेरो चाहिँ क्वेसनै भन्छु होइन। अब सडक सम्बन्धी प्लान उहाँहरूले सबै सडकले गर्दा के कति क्षति भयो भन्ने कुरो सबै दर्शाउनु भयो। सबैभन्दा पहिला हामीलाई त सडकै चाहिन्छ जस्तो लाग्छ।
हजुर
यहाँहरूको योजनामा सडकको लागि के कति छ त भन्ने कुरा मैले क्वेसन राखेँ। र यहाँहरूले देख्नुभएको सपना र हामीसँगको समन्वय हामीबाट हजुरहरूलाई 100% हामी लेखेर दिन्छौँ, 100% साथ सहयोग हुनेछ हजुरहरूलाई। र हजुरहरूको पनि त्यति नै साथ सहयोग रहोस्। र अर्को कुरा मैले साकेलाको थोरै कुरा उठाएँ, मलाई गुनासो लागेको छ। अस्ति हाम्रो त्यत्रो भन्दा भन्दै पनि हामीलाई थाहा हुनुपर्छ स्थानीय मान्छे त्यो हुँदाहुँदै पनि साकेला अचानक रूपमा राख्नुभयो। हामी जति हामी जे सामेल हुनुपर्ने थियो त्यो पाएनौँ हामीले होइन, किनभने कोही कता कोही कता भइयो, त्यो हामीले योजनै बनाउन पाएनौँ। साकेला जस्तो कुरा आफ्नो ठाउँमा आएको जस्तो कुरा उपस्थित हुन पाएनौँ साँच्चीकै भन्नुपर्दाखेरि आफ्नो उसले गर्दाखेरि। त्यो भएर अगाडि नै हाम्रो प्लानिङ हुनुपर्छ। यो चाहिँ अघि दुर्गा दाजुले भन्नु अर्को साललाई त्यस्तो हुँदैन भन्नुभएको छ, हामी ढुक्क छौँ, त्यस्तो नहोस् होइन। अस्ति दुर्गा दाजुले भन्दाखेरि त्यहाँ भन्दा पनि अब चाहिँ हजुरहरूले जस हामीले हरेक कुरामा गर्नुहुन्छ भनेर चाहिँ, तर साकेलामा त्यस्तो हुँदाखेरि चाहिँ मलाई चित्त दुख्यो होइन। त्यो भएको आगामी दिनहरूमा त्यस्तो नहोस्। र मैले क्वेसन राखेको छ हजुरलाई, सडक सम्बन्धी हजुरहरूको के कस्तो प्लानिङहरू छ? यहाँको सडक एकदमै पानी पर्न थालिसकेपछि मैले भनिहालेँ नि, हामीलाई आउन जानै गाह्रो हुन्छ। यो ठाउँ त साँच्चीकै के म अलिक पछि आएर बसेको हो कि म किन बसेँ जस्तो लाग्छ मलाई। मैले किन यहाँनिर चाहिँ बस्ने, मेरो रेसिडेन्सियल किन यहाँ बनाएँ भन्ने नै हुन्छ मलाई हरेक साल। अनि हिउँदो लाग्छ मैले बिर्सिन्छु, फेरि अर्को साल मलाई त्यस्तै हुन्छ। हो, त्यो भएको कारणले गर्दा हामीले सबैभन्दा पहिलो कुरो हाम्रो हरेक कुरो ल्याउन लानदेखि हाम्रो घाँस बाँस कपास चाहिँ सडकसँग जोडिएको छ कि यहाँ त। त्यो भएर बर्खामा लगभग हामी खुट्टाले हिँड्न पनि अलिक गाह्रै अवस्था बनाउँछ सडक पानीले।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि यहाँहरूको चाहिँ के कस्तो छ त्यो सम्बन्धी चाहिँ अलिक ध्यान जाओस्। यहाँ अहिले हेर्दा र पछि हेर्दा त्यो चाहिँ थाहा पाइहाल्नुहुन्छ।
त्यो
र यहाँको के छ त सडक सम्बन्धी चाहिँ के कति प्लानिङहरू राख्नु?
यसमा यस्तो छ, हामीले त यो कामलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ होइन।
हजुर।
सडक भनेको चाहिँ अब गभर्मेन्टको सडक विभागको सेक्टर पऱ्यो। अब हामीले यसको लागि हामी बनाउँछौँ भन्नु पनि मिल्दैन। हाम्रो चाहिँ पहिलादेखि गर्दै आएको प्लान चाहिँ के छ भने यदि यो सडकमा टिप्परको लागि भएन भने, टिप्पर कुद्नु मिलेन भने हाम्रो चाहिँ तलै स्टोर हुन्छ कि ठुलो यार्ड भन्छ उसमा, त्यो यार्डमा चाहिँ हाम्रो गिटी बालुवा ढुङ्गा जे जति चाहिने सबै त्यहाँ हुन्छ क्या तल होइन। अनि यहाँ चाहिँ तपाईँको ट्र्याक्टरले चाहिँ ओसार्छ क्या। ट्र्याक्टर हामीले ठुलो हेभी त्यो रफ ट्र्याक्टर भन्दा पनि हामीलाई सुहाउने, हामीले सामान लाँदाखेरि हामीलाई पनि असर नपरोस्, अनि यता तल बाटो पनि ड्यामेज त अब अलिअलि त हुन्छ तर कम ड्यामेज हुने तरिकाले। अनि अर्को चाहिँ तपाईँको के अरे कस्टिङ पनि हेर्नु पऱ्यो नि त होइन। जस्तो टिप्पर ल्याएर ड्यामै हाल्दा त फाइदा छ नि त, तर अब त्यो तल झार्दाखेरि चाहिँ कसरी त्यसलाई चाहिँ उ गर्ने भन्ने कुरामा चाहिँ हामीले प्लानिङ, त्यो प्लानिङ छ हाम्रो अलरेडी छ। किन भोलिको दिन ए बाटो भएन लु काम 2 महिना रोकौँ भन्नु त हाम्रो मिल्दैन, हाम्रो त काम जसरी पनि हुनुपर्छ। त्यसले गर्दाखेरि बाटोलाई चाहिँ भरसक नबिगार्ने तरिकाको आइडियाहरू हामीसँग थुप्रै छ, हामी त्यही तरिकाले काम गर्छौँ होइन। र अब जस्तो ट्र्याक्टरले तपाईँको भोलि पर्सि सामान लाँदाखेरि अब तपाईँहरूको बाटो पनि हिँड्ने त्यही, ट्र्याक्टर हिँड्ने त्यही भयो भने फेरि हाम्रो कस्तो हुन्छ भने स्थानीय समितिको कुरा आयो नि मलाई, स्थानीय समितिसँग हामी सल्लाह गरेर ट्र्याक्टर हिँड्ने दिन नै छुट्याउँछौँ क्या। यो दिन चाहिँ ट्र्याक्टर हिँड्छ, यो दिन चाहिँ हुँदैन। अब शनिबार हामी जस्तो ज्येष्ठ नारीमा हामी शनिबार ठुल्ठुलो लोडहरू ल्याउँदैनौँ कि शनिबार, किनभने त्यहाँ भिड हुन्छ, मान्छेहरूलाई डिस्टर्ब हुन्छ यताउता भनेर। त्यस्तै यहाँ पनि अरू आइडियाहरू गर्नुपर्ने हुन्छ हामीले होइन। र त्यसको लागि चाहिँ अब हामीले प्लानिङ गर्दै तपाईँहरूसँग अपडेट गर्दै बस्छौँ। अब अहिले नै सबै कुरा भनिहाल्नु मिल्दैन, किनभने डिपिआर नै रेडी भएको छैन, डिपिआरले के माग्छ त्यो नै थाहा छैन हामीलाई होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो तरिकाले हुन्छ। र तपाईँलाई अघि मैले भने जस्तै वातावरण नबिगारिकन तपाईँहरूलाई पनि असर नपर्ने तरिकाले हामी काम गर्ने सक्दो मेहनत गर्ने कोसिस गर्ने हो क्या तपाईँको है, त्यो छ। ल अब ढिलो पनि भयो होइन, आजको यो पहिलो कुरा हो। अब यो कुरा नै सबै हुन्छ भन्ने छैन, तर अब हामी बिस्तारै यसलाई अगाडि बढाउँदै लान्छौँ। तर यतिले तपाईँहरूलाई पनि धेरै क्लियर भयो, मलाई पनि धेरै कुराहरू आइडिया आयो। काम गर्नको लागि डिपिआर तयार गर्नलाई हामीलाई सजिलो हुन्छ क्या त्यसले गर्दाखेरि है। ल सबैलाई धन्यवाद। ल एउटा फोटो।
एउटा फोटो पनि।